So hey guys, good morning, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु हैन। अहिले चाहिँ बिहानको 3:20 गइरहेको छ यतिखेर ठ्याक्क। म चाहिँ आज अहिले बिहान चाहिँ मैले भिडियो स्टार्ट गरिनँ दिउँसो चाहिँ, किनकि अहिले सिधै स्टार्ट गर्छु भनेर। दिउँसो अलिकति यता त्यता काम भएको कारणले गर्न भ्याइएन है, अलिकति ढिला ढिला पनि उठेको थिएँ। त्यो भएको कारणले कामसाम टक्क पुरै क्लिन गरेर सकाएर फिनिस खलास सब कामसाम सकाएर टक्क अब फ्रेस हुनलाई क्लब बाहिर जाने विचारमा गरिरहेको छु है। निस्किनु पर्ने हुन्छ गाइज, अब चाहिँ टक्क बाहिरतिर तपाईँहरूलाई म भेट्नेछु है त। ल त गाइज, बाहिर चाहिँ टक्क हुस्सु लगाइरहेको छ होइन, धेरै चाहिँ होइन तर थोरै थोरै ठिक्क चिसो चिसो, त्यस्तो धेरै चिसो हिजोको जस्तो चिसो पनि छैन। आज अलिकति टेम्परेचर चाहिँ राम्रो खालको छ, क्लिन नै छ होइन। यो मजा आउने खालको वातावरण चाहिँ हिजो अलिकति धेरै चिसो थियो, आज अलिकति ठिकठाक छ, मिडियम छ। आज वर्कआउट हिजोको भन्दा बवाल हुन्छ भन्ने आशाका साथ निस्केको छु बाहिर म होइन, आश राखेर होइन, भित्रदेखि एउटा आश राखेर हिजोभन्दा आज राम्रो गर्छु भन्ने खालको आश राखेर चाहिँ म निस्किसकेको छु बाहिर होइन। हेरौँ गाइज के हुन्छ कस्तो हुन्छ होइन। अहिलेलाई चाहिँ म वर्कआउटमै ध्यान दिनुपर्ने हुन्छ जस्तो मलाई लागिरहेको छ, किनकि टाइम अलिकति कम्ती कम्ती नै छ। आज अलिकति काम चेपेको छ क्या गाइज, मेरो बिहान बिहान काम च्यापियो भनेदेखि एक दिनभरि च्यापिन्छ क्या, त्यो भएको कारणले अहिले अलिकति चाँडो चाँडो मिलाउनु पर्ने हुन्छ गाइज। ल त गाइज, वर्कआउट सर्कआउट भनेर टक्क सकियो होइन। अब मैले अस्तिदेखि सोचिरहेको थिएँ यो टावर चाहिँ के रहेछ भनेर होइन। यो चाहिँ जेनेरेटर चलाइरहेको रहेछन् गाइज है, बत्तीको केही समस्या परेर हो जस्तो लाग्यो मलाई। मान्छे पनि कोही छैन, जेनेरेटर चलिरहेको छ यहाँ, घर साउन्ड तपाईँहरूले सुनिराख्नु भएको होला होइन। सायद त्यस्तै यो पार्कभित्र चाहिँ बत्तीको केही समस्या भएर चाहिँ यो टावर सहितको गाडी लिएर आएर यहाँ हुलेर राखे होलान् जस्तो मलाई लागिरहेको छ, त्यस्तै होला सायद होइन। गाइज एउटा कुरा विकास भइसकेपछि अब मैले पढ्न चाहिँ पढेको थिएँ गाइज, देख्न चाहिँ देखेको थिएन नेपाल छन्जेल मैले होइन। एउटा एक्सपिरियन्स म आज घटेको घटना होइन, सानो एउटा घटना तपाईँहरूलाई म सुनाउँछु है। मैले विकास नेपालमा चाहिँ सुनेको थिएँ होइन, सरहरूले पढाउने बेला यस्तो विकास भयो भनेदेखि चाहिँ उपचार होइन, स्वास्थ्य उपचार शिक्षा राम्रो पाइन्छ भनेर होइन। शिक्षा त सब कुरा मैले देखिसकेको थिएँ क्या यहाँ, शिक्षा गाडी होइन, खानेपानी सब देखिसकेको थिएँ। तर एउटा कुरा आज लाइभ देखेँ कि के कुरा भन्दाखेरि एउटा हाम्रो रेस्टुरेन्टभन्दा अलिकति अगाडि चाहिँ ठ्याक्कै एउटा बच्चालाई चाहिँ गाडीले हानिदियो होइन, रोड क्रसिङको टाइममा चाहिँ। बच्चा अब त्यही त हो नि, फुरफुर हिँडिरहेको थियो रोडमा, ट्याक्सीवालाले हानिदियो, अलिकति छुस्स लाग्यो होइन। लागिसकेपछि बच्चा ढल्यो, बच्चा ढलेर ट्याक्सीवालाले आफैले फोन गर्यो, फोन गरेको 4 मिनट 4.5 मिनट 4 मिनटभित्रमा एम्बुलेन्स ठक्क अगाडि आइपुग्यो क्या। त्यो मलाई देखेर अचम्म लागेको कि मान्छेहरू ए ए हान्यो ए हान्यो भन्न नपाइकन एम्बुलेन्स अगाडि आइदियो क्या। भने चाहिँ यो विकास चाहिँ खत्रै खालको विकास हो क्या गाइस। एम्बुलेन्सहरू चाहिँ एक कलमा एउटा एम्बुलेन्स चाहिँ जाने खालको सिस्टम छ क्या होइन। यस्तो खालको खटाइ छ नि, एकदम वाइल्ड मन पऱ्यो क्या मलाई गाइस यो चाहिँ होइन। तपाईँहरूको अब हाम्रो के हुन्छ, म माथि पनि त्यो घटना एउटा घटेको छ क्या। मैले बाइक लैराख्दाखेरि एउटा बच्चाको चाहिँ बच्चा आफै आएर बाइकमा ठोकिँदाखेरि त्यहाँ मेरै गल्ती देखाएर त्यहाँ हो हल्ला मचाएर त्यहाँ बिजोग भइसकेको थियो होइन गाइस। अहिले मैले यहाँ देखेँ होइन, लास्ट दामी लाग्दिरहेको क्या मलाई। एम्बुलेन्स टक्क आइहाल्यो, एम्बुलेन्स 4.5 मिनट 4 मिनट यस्तै 5 मिनटभित्रमा आइपुग्यो। 5 मिनट पनि लागेन होला जस्तो लाग्छ मलाई है। ठ्याक्कै आइहाल्यो, एकैछिनमा आइहाल्यो होइन। एम्बुलेन्स सँगसँगै पुलिस पनि पछाडि ठक्क आइहाल्यो, केस मिलाएर 10 मिनटमा केस मिलाएर त्यहाँबाट हिँड्यो। अब त्यहाँबाट उसको पुलिस अब ट्याक्सीवालाले केही फाइन हाल्नुपर्छ होइन, क्षतिपूर्ति कति तिर्नुपर्छ के गर्नुपर्छ सबै अफिसमा हुन्छ के होइन। त्यहाँ 5 मिनट छलफल भयो, के भयो कस्तो भयो त्यहाँ सक्यो क्या, त्यहाँ कुरै सक्यो क्या। त्यहाँ हो हल्ला गर्ने, मचिने, मान्छे जम्मिने, भिडभाड हुने त्यहाँ केही पनि भएन क्या। नर्मल लाइफ मान्छेहरूको चलिरहेछ त्यहाँ। तिनीहरूले पुलिसले केस सेस सल्टाएर होइन मिलाएर उता छोडिदिएर अब अफिसमा जानुपर्ने होला के गर्नुपर्ने होला भएर कुरा मिल्यो क्या। मलाई यो देख्दा चाहिँ अचम्म लाग्यो क्या गाइस, विकास हुनुपर्ने रहेछ क्या होइन, विकास चाहिँ हुनुपर्ने रहेछ। यस्तो चाँडो शिक्षा स्वास्थ्य, ओहो हेर्नु त ल कस्तो चाँडो क्या, ठक्कै आइहाल्यो होइन। बच्चालाई रगत पनि झर्नु पाएन होला क्या राम्रोसित त होइन। भन्न खोजेँ अब लगाइसकेपछि रगत त झर्छ होइन, त्यस्तो राम्रोसित रगत फ्याट्टै झरिहाल्ने बेहोस हुने त्यस्तो हुनै पाएन क्या। त्यो शिक्षा राम्रो, स्वास्थ्य राम्रो भएको कारणले चाहिँ होइन, स्वास्थ्य मन्त्री त भनौँ न, अब स्वास्थ्य मन्त्री होइन जे होस्, स्वास्थ्यमा चाहिँ धेरै राम्रोसँग ध्यान दिए भएर चाहिँ यस्तो राम्रो सुविधाहरू पाइरहेको छ गाइस। दुबईवाला चाहिँ एकदम सुविधा चाहिँ एकदम राम्रो राम्रो सुविधा छ गाइस। लास्ट मन पऱ्यो मलाई यो कुरा चाहिँ, लास्ट मन पऱ्यो यार आज। के हो यार, बच्चाहरू त स्कुटर लिएर मेन रोडमा सुरुङ हुरुङ छिरिदिन्छन् त यार। यहाँ फेरि यो मिश्रीको बच्चाहरू गाइस यस्तो मुस्किलवाला छन् कि होइन, यस्तो मुस्किलवाला छन्, गिद्दी गरिदिन्छ भने गिद्दी गरिदिन्छ, दिमाग खराब गरिदिन्छ। आमा सब मजा आउँछ यार यसरी राति टक्क साइकलमा हिँड्दा त। आफ्नो बसन्ती त बिग्रेर खजा भएर बसिरहेछ यार, अरूले चलाइरहेछ। मिश्रीको बच्चाहरू के यस्तो मुस्किलवाला हुन्छन् होइन। गाडी अब यसरी ट्याक्सी हिँडिरहेको छ होइन रोडमा, हिँड्दा हिँड्दा अब अलिकति स्लो गर्छ नि त, अब जस्तै सिग्नलतिर भयो होइन, अगाडि मान्छेहरू टक्क रोड क्रसिङतिर भयो आइरहेछ भनेदेखि अब त्यस्तोमा झ्याप्पै ढोका ट्याक्सीको ढोका सोका खोलिदिन्छन् कि, प्राइभेट गाडीको चाहिँ खोल्दैनन् होइन, किनकि अब प्राइभेट गाडी चाहिँ तिनीहरूलाई पनि थाहा हुन्छ को हुन्छ को हुन्छ भित्र होइन। प्राइभेट गाडीमा चाहिँ त्यस्तो केही पनि गर्दैनन् तिनीहरूले। ट्याक्सीहरू त अब ट्याक्सी हो भनेर हेपिदिन्छन् के बच्चाहरूले, के हेपिदिन्छन्, हिँडिरहेको ट्याक्सीको ढ्याप्प ढोका सोका खोलिदिन्छन्। अनि त्यो नुन ड्राइभरहरू हुन्छ नि, यो जस्तै हाम्रो नेपालमा पठाऊ भने जस्तै यहाँ फुडको नुनहरू छ क्या, नुन तलाबाटहरू यस्तो हुन्छ होइन, त्यस्तोको गाडीहरूको अगाडि ढ्याप ढ्याप गरेर बसिदिन्छन् क्या, जोतको हुनिदिन्छ। अनि त्यो फेरि त्यो थोत्रो थोत्रो स्कुटरहरू होइन, त्यो थोत्रो स्कुटरहरूकै आवाज पनि त्यो साइलेन्सर काटेर होइन यत्रो भ्याँ बनाएर दुईवटा तिनवटा एकैचोटि लिएर हिँड्छन् क्या मिश्रीको बच्चाहरू। अनि पुलिसले लखडिरहेको हुन्छ, पुलिसले अपोजिट रङ साइडबाट गइरहेको हुन्छन् तिनीहरू होइन, पुलिस पनि रङ साइडबाट लखडिरहेको हुन्छ कि कहिलेकाहीँ त यस्तो जोतको हुनिदिन्छ है तिनीहरू त लास्ट फटा हुन्छ कि। त्यो हाम्रोतिर त पानी सानी छ्यापिदिने, गाडीतिर हिँडेको पानी सानी छ्यापिदिने, गाडी झुन्डिने, त्यो त नर्मल हो क्या गाइस, नर्मल रहेछ के। आमामामा डेन्जर हरामी हुने यार यहाँको बच्चाहरू त। मैले त कोही कोही अब राम्रो पनि हुन्छन् होइन, तर अलिकति यो बिग्रिन लागेको बच्चाहरू हुन्छ नि त, ग्याङ बटुलेर हिँड्ने खालको, दादागिरी देखाउने खालकोहरू त आमामा रेस्टुरेन्टभित्र सरर छिर्दिने, झ्याप्प खाइदिने, लमलम हिँडिदिने, मतलबै छैन, मतलबै छैन क्या त्यहाँ। कसले पैसा तिर्नु, उता पर गएर बोलाएर आएर पैसा तिर्नु पऱ्यो भनेदेखि अनि चाहिँ तिर्छन्, नत्र पैसा चाहिँ तिर्दै रहन्छ, सुई सुई हिँडिदिने क्या रैला क्या त्यो। तिनीहरूलाई जन्मेकै यहीँ, बाउ त यहीँ जन्मे होला तिनीहरूको होइन, जे होस् पुस्ता यहीँ भइसकेपछि तिनीहरूलाई सब बानी पऱ्यो। हामीलाई त डर लाग्छ नि त यार, हामीलाई त त्यहीँ यहीँ मलाई यहीँबाट त्यहीँ रोड क्रस गर्न डर लाग्छ त यार, किनकि मलाई त नयाँ हो नि त यहाँ त, मलाई बल्दियाले समात्यो भनेदेखि पेलिदिन्छ होइन, मलाई त लर जागिदिन्छ, मलाई त गाह्रो छ। त्यो भएको कारणले मलाई डर छ, म गर्दिनँ। तिनीहरूलाई डरै छैन, वास्तै छैन, मतलबै छैन कि गाइस। गाइस दुध खाने चाहिँ बानी बसिसक्यो मलाई है, टक्क हेर्नु त यस्तो हेर्दै त्यो दुध जस्तो छैन, हेर्नु न पानी त भातको पानी चौलानी जस्तो छ, तैपनि अब खानै पर्ने हुन्छ कि दुध भनिसकेपछि अब होइन मनमा शान्ति भयो, शान्ति लिएर प्रोटिन भनेर खाइसकेपछि प्रोटिन हुने रहेछ, नत्र अब यो दुध होइन अर्कै चिज हो भनेर खायो भने अर्कै चिज हुने रहेछ गाइस, यस्तै रहेछ, मान्नुपर्ने रहेछ होइन। जे होस् सेतो सेतो बनाएको छन्, खाइन्छ होइन। यो चाहिँ खाने बानी लागेको छ, टक्क लिएर आइसकेँ म। टक्क रुममा चाहिँ जानुपर्ने हुन्छ भने अब यो नखाइकन जाने कुरो भएन, किनकि त्यहाँ गएर नि फेरि भित्र बस्दाखेरि मलाई अलिकति हौडा लाग्छ क्या, झ्याउ लाग्छ। मान्छेहरू नमाज समाज पढ्ने बेला भयो क्यारे, त्यहाँ गएर बसेर म डुडाउने काम गरेर डिस्टर्ब गर्ने काम गर्नु भएन मैले होइन, किनकि अरूलाई पनि अरूको समय दिनुपर्छ, समय कम्ती छ होइन, समय मिलाउनुपर्छ सबैले, त्यही त हो नि होइन। टक्क गाइस अब म दुध पिउनु पर्ने हुन्छ एकछिन है त।
ल त गाइस, आजको दिन पनि राम्रै भयो, राम्रैसँग बित्यो है। टक्क दुध पनि मैले लगभग खाइसकेँ। अब टक्क रुममा गएर नुहाएर होइन, कपडा सपडा धोएर सुकाएर, कस्तो धेरै काम छ फेरि हेर्नु न, आमा बिजोग खालको काम छ गाइस। ल त्यही नै हो, आजलाई चाहिँ अब भिडियो मैले यहीँ अन्त्य गर्नुपर्ने हुन्छ होइन। नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुन्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सबैभन्दा चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला है, सब्सक्राइब गरिदिनु होला। किनकि मेरो सब्सक्राइब हानिसकेपछि तपाईँले मेरो भिडियो आउन साथ टक्क तपाईँको मोबाइलमा नोटिफिकेसन ठ्याक्क माथि यस्तो माथि साथ ठ्याक्क देखिहाल्नुहुन्छ होइन। त्यो भएको कारणले चाहिँ तपाईँले सब्सक्राइब हान्नुपर्ने हुन्छ। आफ्नो त यस्तो छ है हालत है, गाह्रो छ गाइज होइन। ल त गाइज, अहिलेलाई चाहिँ मैले अब यहीँ अन्त्य गर्नुपर्ने हुन्छ होइन। जहिल्यैबाट यहीँबाट अन्त्य गरिदिन्छु म, स्टार्ट पनि यहीँबाट गरेको थिएँ, अन्त्य पनि यहीँबाट गरिदिन्छु होइन। हाम्रो मान्छेको जिन्दगी जस्तो के, जहाँबाट सुरुवात भएको छ त्यहीँबाट अन्त्य हुने जस्तो भने जस्तो एउटा कुरो छ होइन। यो कुरोमा नि भोलि गफ गरौँला हामी। अहिलेलाई चाहिँ म यहीँ बिदा हुन्छु। हस् त, नमस्ते, बाई बाई।